यो मुखियाको छोरा रहेछ, सुतिराखेको के हो? विक्रम, होइन यो मुखियाको छोरा रहेछ, सुतिराखेको के हो? विक्रम, ए विक्रम, विक्रम ए।
फेरि बाउ पनि यार नदिनुपर्छ नि।
ल्याङ गर्छ नि यार।
होइन यति बेलासम्म के गर्दो रहेछ त यसले मोबाइलमा? ए यसको काम यस्तो पो पस तँलाई। यो छोराको केही काम छैन, बिहानभरि सुतेको छ, बसेको छ। जा घर, खाना पकाउनु पानी छैन, पँधेर गएर पानी लिएर
कहाँ?
गएर भित्रलाई जाने।
बा म पानी ल्याउनु गएँ है।
ल ल छिटो आइस।
घडी आजै हो माया।
वडा भेलामा जानुपर्ने, यो बर्सातको समय पनि साह्रै खतम हुने, झरी पर्यो भने लास्टै झरी, यो घाम।
तालीमा आजको यस कार्यक्रमका विशेष अतिथिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण वडावासीहरू,
नआउनु सबै टेढै रहेछ, मैले बिहान त्यति बेला खुल्ला
उपस्थित सम्पूर्ण वडावासीहरूमा तपाईँहरूको अमूल्य मत दिएर मलाई यहाँसम्म पुर्याउनु भयो। म वडा अध्यक्षको तर्फबाट हार्दिक नमस्कार छ।
एक्सल छर्रा लाग्ने अरे, मैले
तपाईँहरूलाई लागेको होला वडा अध्यक्षले केही गरेन, विकास भएन, यसो भएन, उसो भएन, लाग्नु स्वाभाविक हो। सम्पूर्ण वडावासीहरू, तपाईँहरूलाई धेरै खुल्दुली लागेको होला, पछुतो नमान्नुहोस्। तपाईँले माया गरेर दिएको एक मत खेर जानेवाला छैन। काठमाडौँमा गुड्ने रेल यहाँ आउँछ, बजारमा मात्रै होइन, अब तपाईँको गाउँमा हाम्रो वडामा छिटै। स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्ने तपाईँले थाहा पाउनु भएको छ। हेर्नुहोस्,
त्यो छैन।
वडामा अब त कुरै नगर्नु,
त्यहीँ खाल्डोमा छ, त्यहीँ ग्यारेजमा होला कि त्यहीँ होला कोठामा।
खाने पानीका योजना, सडक बाटो घाटोको योजना।
न गैरे गरे दाइ, यो हाम्रो नेताले त विकास यता विकास उता विकास भन्छ, काठमाडौँबाट रेल ल्याउँछु भन्छ। होइन, हामीले त विकास केही पनि देखेका छैनौँ त।
कति बेला विकास ल्याउँछु ल्याउँछु भन्छ, कति बेला त दिमागै फुस्के जस्तो कुरा गर्छ, देख्नु भएन।
मेरा गाउँका वडावासी, तपाईँ हामी सबै मिलेर विकास गर्ने हो। तर पनि के बुझ्नुहोस् भने म यो वडाको लागि वडा अध्यक्ष भएको हैसियतले यस्तो विकास ल्याउँछु, यस्तो विकास ल्याउँछु, यस्तो विकास ल्याउँछु, विकासका कुरै छोडिदिनुहोस्, अब विकासका कुरै नगर्नुहोस्, यस्तो विकास ल्याउँछु।
यो नेताले त विकासै विकास ल्याउँछु भन्छ सुरुमा, पछि गएर विकासको त कुरै नगर्नुस् भन्छ। यो नेताको खुस्क्यो कि क्या हो?
खै बहिनी, फुस्क्यो त होला।
र समृद्धिका कुरामा तपाईँ धेरै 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 सपना नदेख्नुहोस्। विकास भन्ने कुरो सुस्तरी हुन्छ, कछुवा गतिमा हुन्छ, तर बलियो हुन्छ।
होइन नेताज्यू, विकास चाहिँ आउँछ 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 भन्दा भन्दा हामीलाई वाक्कै बनाउनु भयो। तपाईँको विकासलाई खोलाले बगायो कि हो? कहिले आउँछ त्यो विकास?
यदि तपाईँलाई छिट्टै विकास चाहिएको छ भने तपाईँका घरमा जन्मने प्रत्येक बच्चा बच्चीको नाम विकास राखिदिनुहोस्, बाहिर खोज्न जानै पर्दैन। यति भन्दै आफ्नो महत्त्वपूर्ण कामको बावजुद पनि यहाँ आउनुभयो सम्पूर्ण वडावासीहरूमा एउटै कुरा के भन्छु भने, आदरणीय वडावासीहरू, जबसम्म म प्रति यो वडा अध्यक्षप्रति माया ममता र ताली रहनेछ तबसम्म यो वडा अध्यक्षको तपाईँको घर घरमा टोल टोलमा विकासको थाली हुनेछ। तपाईँहरूको माझबाट म अहिले चाहिँ बाहिर जाने जानकारी गराउँछु। नमस्ते, जय नेपाल, जय देश, जय विकास, जय।
धन्यवाद वडा अध्यक्षज्यू। अबको कार्यक्रम विसर्जन गरिदिनु हुन सँगसँगै आफ्ना छोटा भनाइहरू राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापतिज्यू काजी बालाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
सम्पूर्णलाई मेरो नमस्कार। म यस चारकुने चौतारीको काजीबाको हैसियतले के भन्न चाहन्छु भने, हाम्रा वडा अध्यक्षज्यूले भन्नुभएका सबै कुराहरू एकदम सत्य होस् भन्ने म आशा गर्दछु र चाँडै नै बजेट आएर हाम्रो यस चारकुने चौतारीलाई एकदम राम्रो र कुशल बनाइदिनु हुनेछ भन्ने मलाई आशा लाग्दछ। म यस भेलाबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्ते काकी।
नमस्ते नानी, कहाँ जानु लाग्नुभएको नानी?
स्वास्थ्य चौकीसम्म जान आँटेको नि काकी, बसेर नै कुरा गरौँ न है काकी।
हुन्छ नानी।
काकी, हजुरलाई एउटा कुरा थाहा छ?
नै थाहा छैन त नानी, के कुरा हो र भन त।
हेर्नुहोस् काकी, हामीले इनारको पानी ल्याउँदाखेरि छानेर ल्याउनु पर्छ, अनि घरमा लिइसकेपछि फिल्टर गरेर पिउनु पर्छ नि।
ए नानी, यस्ता कुरा त हामीलाई थाहा नै थिएन। आज तपाईँबाट धेरै कुरा सिक्न पाएँ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है त नानी। अब यी कुराहरू नानी म मेरो घरमा गएर र मेरो गाउँघरका छरछिमेकलाई पनि सिकाउँछु है त।
हुन्छ त काकी, मलाई अहिले हतार छ, म लाग्छु नि है।
हुन्छ नानी।
होइन, यो को रहेछ? मेरो आमा जस्तै पनि देख्छु, फेरि काजीबा जस्तो पनि देख्छु।
अरू साइली आजभोलि त साह्रै राम्रो भइछौ त।
छि काजी बा पनि,
हो के भनेको? ए पहिला पनि जस्तो देखिन्थ्यो, आजभोलि पनि त्यस्तै देखिन्छौ अब तिमी त। ओहो साइली कति राम्री भयो कि आजभोलि त।
छि काजी बा पनि कस्तो हो के?
तेरिका हो के साइली भनेको? कि तिमीलाई त जति हेरे हेरी हेरी लाग्छ।
छि काजी बा पनि,
हो त साइली, उमेरले बुढो भए पनि जवानीले त पाएकै छु नि त म।
छि काजी बा पनि के भन्नुभएको यस्तो बुढेसकालमा आएर?
ए आमा,
अबि छोरा,
ल साइली म त लागेँ।
के आमा यो?
हल्का छोरा।
ला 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 ला।
पानी पनि कति तल हो।
ला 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 ला। ए सोल्टिन पनि पँधेरोमा नाम के परेला कुन्नी? म त हेरेको हेरे भने त हो सोल्टिनी।
को र तपाईँ?
ल म काजीबाको छोरो भने चिनेको छैन र?
काजीबाको छोरा पो हो, म त चिनेकै थिएन।
हो नि त।
अनि कहिले आउनु भएको नि?
ए अस्ति त आएको नि।
ए मलाई हतार छ लाग्यो है।
ए म लगिदिइहाल्छु नि।
नै मलाई हतार छ। नै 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 के भयो?
होइन म लगिदिइहाल्छु नि त, पर्दैन कि छोरा छोरा म ल हिँड्यो जाऊँ।
अप्ठ्यारो त भएन नि?
भएन भएन हिँडिहाल न। तिमीलाई त मैले अस्ति पर बाटो पनि देखेको थिएँ त है।
ए हो, मैले त याद गरेन।
आजकल अब गाउँमा चाहिँ तिमीसँगै घुम्नु पर्ला जस्तो। तिमी मलाई घुमाउनु त होला है।
भइहाल्छ नि, हजुरले धौ बा जस्तो छ।
छैन छैन।
हे छोरा
को रहेछ यो जुनिलीसँग हिँड्ने? पक तँलाई पक। केही त दिमाग लाउनु पर्यो यसलाई साइड लगाउनलाई। केही दिमाग लगा लङ्काने, केही दिमाग आइडिया। तपाईँ काजीबाको छोरा होइन?
हो नि।
तपाईँको बुवा त लडेर उहाँ खत्तम भइसक्यो, जानु साँडो।
के रे हो र?
के हो जुनिली, हामीले बोक्नु मिल्दैन पानी?
छोरा लाम्काने के गरिस् तैँले?
म कति माया गर्छु जुनिली, त किन बुझ्दिनुहोस् के?
ए लामकाने के को झमेला हँ?
झमेला होइन, झमेलै झमेला होला नि।
ए केटा मलाई उठाउ त। ए लामकाने अहिले यहाँ त्यो भएर मात्र बचिस्, यत्रो रहन्थे। उठाइदे। बक तँलाई पछि हेर्छु।
जा जा।
जाम केटा।
बा
होइन तँलाई पानी लिनु पठाएको किन यति आत्तिँदै?
बा तिमीलाई त लड्यो भन्छ त।
नै कसले भन्यो?
अरे त लामखानेले भनेर म त कसो कहाँ लड्यो किन लड्यो भनेर दौडेर आएको नि त।
पानी लिनु पठाएको, पानी ल्याउनु निउले के भन्दै आछ हँ? नहुने कुरो गर्छ, जा पानी लिएर आइज जा।
आमा, आज हजुरलाई एउटा कुरो सोध्छु, नडाँटी भन्नुहोस् है।
हुन्छ छोरा, के हो र भन्न।
आमा, मेरो बा कहाँ हुनुहुन्छ? तपाईँले आज भन्नै पर्छ।
तँलाई तेरो बा चाहियो, पर्खी एकछिन। ला तेरो बाउको फोटो। विदेश जाने बेलामा यहाँ एउटा फोटो छोडेर गएको थियो, अहिलेसम्म मरेन तेरो बाउ। यही हो तेरो बाउ।